कार्यक्रम हाम्रो गाउँ हाम्रो समाज, पावर्ड बाई मोमो बोस, पोखरा 13 BP मार्ग, supported by Tanting fancy store, Annapurna complex, Mahendra Pul. रोधिँ TV हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई छ्याजलो नमस्ते। रोधिँ टिभीको लागि मुनाल फिल्मको प्रस्तुति कार्यक्रम हाम्रो गाउँ हाम्रो समाजमा सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता कविर गुरुङ। आज हामीसँग हुनुहुन्छ निकै चर्चित कलाकार, नृत्य निर्देशक, गीतकार एवं चलचित्र निर्देशक आदरणीय कमल बहादुर गुरुङज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद कवि,
सर्वप्रथम चाहिँ दाइलाई प्रथम चलचित्रको निर्देशन गर्दै हुनुहुन्छ, यसको लागि शुभकामना छ।
धन्यवाद फेरि पनि।
र हाम्रो ङोल्स्यो रानी चलचित्र, यस चलचित्रको बारेमा केही कुराहरू हाम्रो दर्शकमाझ खुलस्त गराइदिनुहुन्छ कि?
ङोल्स्यो रानी चलचित्र चाहिँ हाम्रो त्रिकोणात्मक प्रेम कथामा आधारित पारिवारिक चलचित्र हो।
हजुर,
हामीले हाम्रो टिमले चाहिँ पक्कै पनि राम्रो गर्ने कोसिस गरेका छौँ। पक्कै पनि हाम्रो दर्शकहरूले चाहिँ मन पराइदिनु हुनेछ।
धन्यवाद। तपाईँले चाहिँ अब पहिल्यैदेखि अब म्युजिक भिडियोहरू बनाउने, त्यसमा नृत्य गर्ने, अभिनय गर्ने तथा गीतहरू पनि बनाउँदै गर्नुभएको थियो।
हजुर,
तर अचानक यो ठुलो पर्दामा आफूले आफ्नो एउटा भूमिका निर्वाह गर्दा चाहिँ तपाईँले कस्तो अनुभव रह्यो?
पक्कै पनि मेरो लागि चाहिँ च्यालेन्जिङ थियो।
हजुर
तर मलाई चाहिँ के कुराले सजिलो बनाइदियो भन्दाखेरि चाहिँ मैले पहिला 3-4वटा दाईहरूसँग चाहिँ मुभी गरेको थियो, गुरुङ मुभी आफै खेलेको थिएँ।
हजुर
अनि त्यसपछि म्युजिक भिडियोहरू चाहिँ म आफैले डिरेक्सन गर्ने, कोरियोग्राफी गर्ने गरिरहेका थियौँ।
हजुर
यसमा हाम्रो ङोल्स्यो रानीमा चाहिँ सबै प्रोफेसनल कलाकारहरू हामीले ल्यायौँ।
हजुर।
त्यही भएर मलाई चाहिँ त्यति साह्रो गाह्रो चाहिँ भएन।
अर्को प्रश्न चाहिँ हाम्रो ङोल्स्यो रानी चलचित्र चाहिँ कहिले र कहाँ प्रदर्शन हुन गइरहेको छ भाइ?
ङोल्स्यो रानी चलचित्र चाहिँ पोखरामा श्रीकृष्ण हलमा चाहिँ दिउँसो 12 बजे यही साउनको 23, 24, 25, 26 गते चल्दैछ।
हजुर,
पक्कै पनि हाम्रो दर्शक महानुभावहरूले चाहिँ भरपुर साथ दिनुहुनेछ।
हाम्रो चलचित्रको टिकटको व्यवस्थापन कस्तो छ हाम्रो दर्शकवृन्दमाझ खुलस्त गराइदिनुहोस्।
हामीले चाहिँ यसपालि पुसेललाई अलिकति ब्याक राखेका छौँ, किनभने सधैँ यसरी चल्दैन।
हजुर हजुर
अब बिस्तारै हाम्रो गुरुङ फिल्मको दर्शकहरू पनि हलसम्म आएर चलचित्रलाई माया गरिदिनुपर्छ भन्ने हेतुले हामीले चाहिँ हलमै टिकटको व्यवस्था चाहिँ गरेका छौँ।
हजुर
त्यसको प्राइस चाहिँ 350 र 500 को रहेको छ।
हजुर हजुर,
पक्कै पनि भरपुर माया गर्नुहुनेछ उहाँले पनि।
धन्यवाद। हाम्रो यस ङोल्स्यो रानी चलचित्र छायाङ्कन गर्दा चाहिँ कति समय लागेको थियो दाइ?
हामीले चाहिँ ङोल्स्यो रानी चलचित्रको लागि चाहिँ 20 दिनको प्याकेज गरेका थियौँ। तर हाम्रो सबै कलाकारहरू चाहिँ राम्रो राम्रो प्रोफेसनल कलाकारहरू, अनि त्यसपछि हाम्रो वर्कसप पनि राम्रो भयो। अनि त्यसपछि त्यही भएर हामीले चाहिँ सिन चाहिँ जम्मा 12 दिनमै भ्यायो।
हजुर
अनि गीतहरू गर्दाखेरि चाहिँ त्यही 18 दिन जतिमा चाहिँ हामीले काम भ्यायौँ।
हजुर हजुर, उसो भए लगभग 3 हप्ता जति भनौँ।
हजुर,
हाम्रो यस ङोल्स्यो रानी चलचित्रमा मुख्य भूमिका निभाउने पात्रहरू को को हुनुहुन्छ दाइ?
हाम्रो यस चलचित्रमा चाहिँ मनोज गुरुङ अनि मिरा गुरुङ अनि आशिष गुरुङ, विक्रम राणा अनि डिबी गुरुङ अनि कुबिना गुरुङ, त्यसपछि लाल सुबा गुरुङ अनि त्यसपछि हाम्रो खिमकुमारी गुरुङ लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ।
हजुर।
सबैले राम्रो गर्नुभएको छ।
र अब एउटा चाहिँ हाम्रो कलाकारको पक्ष भयो, अर्को पक्ष चाहिँ हाम्रो प्राविधिक पक्ष हुन्छ।
हजुर,
हाम्रो प्राविधिकबाट चाहिँ को कसले साथ दिनुभएको छ?
हाम्रो ङोल्स्यो रानी चलचित्र चाहिँ निकोलस गुरुङले खिच्नुभएको हो।
हजुर
एडिट पनि उहाँले नै गर्नुभएको हो। अनि पोस्टको कामहरू चाहिँ सबै चङ्गा प्रोडक्सनमा भएको हो भने डबिङको काम चाहिँ मुनाल फिल्म्स प्रालीमा भएको हो। त्यसपछि यसको बिजिएम चाहिँ हाम्रो काठमाडौँको मनोज थापा मगरले गर्नुभएको हो। अनि मेकअप चाहिँ विनिता गुरुङले गर्नुभएको हो भने प्रकाशमा चाहिँ थुप्रै साथीहरू हुनुहुन्छ। सम्पूर्णले चाहिँ राम्रो काम गर्नुभएको छ। सम्पूर्णलाई चाहिँ म फेरि पनि सम्झिन चाहेँ र thank you सम्पूर्ण टिमलाई।
धन्यवाद। यहाँले अग्रिम सफलताको शुभकामनाका साथ अब चाहिँ अलिकति व्यक्तिगत प्रश्नतर्फ जाउँ। तपाईँ चाहिँ हाम्रो यस चलचित्र क्षेत्रमा कसरी आबद्ध हुनुभयो दाइ?
म चाहिँ अब मेरो गाउँबाटैको जोर्नी भन्छु।
हजुर
हाम्रो भुजुङ चाहिँ एकदम सांस्कृतिक माहौल होइन, हाम्रो भुजुङ त्यस्तो सांस्कृतिक माहौल भएको भएर म चाहिँ सानैबाट अलिकति नाचमा इन्ट्रेस्ट भयो।
हजुर हजुर हो
अनि त्यसपछि तर मैले बिचमा छोडेँ अनि बल्ल 8 क्लासबाट फेरि सुरु गरेँ।
हजुर ए
अनि त्यसरी नाच्दै नाच्दै जाँदाखेरि चाहिँ हाम्रो आदरणीय दाई, अहिले शिक्षाको अभियन्ता युग गुरुङ दाईसँग भेटेँ।
हजुर
उहाँ उहाँ मार्फत चाहिँ मैले मा फिल्म डेब्यू गरेँ। त्यसपछि मारेटा आदरणीय दाई मनोज गुरुङ, अनि त्यसपछि म्लेक्यु हाम्रो जसु गुरुङ दिदीको, अनि त्यसपछि चाहिँ मार्क्यु हाम्रो खुसी गुरुङ दिदीको फिल्म मैले खेलेँ। अनि त्यसपछि विभिन्न म्युजिक भिडियोहरूमा चाहिँ मैले थुप्रै कामहरू गरेँ। अनि त्यसपछि यसरी नै म अगाडि बढिरहेको छु।
हजुर हजुर हजुर। र तपाईँले गीत सङ्गीतहरू पहिल्यैबाट लेख्न मन पर्थ्यो कि पछि आएर चाहिँ नि तपाईँलाई यो क्षेत्रमा चाहिँ अलिकति चासो बढेको?
सर्वप्रथम त म कलाकार थिएँ, अनि त्यसपछि नृत्य निर्देशक भएँ। अनि त्यसपछि नृत्य निर्देशक भइराख्दाखेरि चाहिँ कस्तो खालको म्युजिकहरूमा चाहिँ कसरी नचाउने त्यो गीतहरूको खोजी हुने क्रम भयो। अनि त्यसपछि लकडाउनले चाहिँ मलाई गीतकार पनि बनायो। मैले गैमाया क्योलाई गीत चाहिँ लकडाउनकै बेला लेखेको हो।
ए
त्यसपछि चाहिँ मैले थुप्रो गीत लेखेँ। अहिले लास्टमा चाहिँ गलबन्दी चिनु भन्ने गीत लेखेको छु।
हजुर
त्यो गीतहरू लेखिराख्दाखेरि चाहिँ मैले त्यसमा के काम गरेको छु भने चाहिँ नाच्दाखेरि पनि त्यो फ्लो नबिग्रिने तरिकाले गीतहरू बनाउने कोसिस गरेको छु।
हजुर हजुर।
फेरि हाम्रो दर्शक महानुभावले पनि एकदमै माया गर्नुभयो अनि म त एकदमै एक्साइटेड छु, त्यही भएर फेरि यसैमा काम गरिरहेको छु।
हस्, धन्यवाद। अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिममा आउन गइरहेका छौँ र जाँदा जाँदै हाम्रो आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ दाइ?
सर्वप्रथम त यति राम्रो कार्यक्रम सञ्चालन गर्नुहुने कबिर भाइ अनि त्यसपछि रोधिँ टिमलाई चाहिँ धेरै धेरै धन्यवाद, हाम्रो केही कुराहरू राख्ने अवसर दिनुभयो। र जाँदा जाँदै रोधिँ टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो चलचित्र ङोल्स्यो रानी पोखराको श्रीकृष्ण हलमा दिउँसो 12 बजे यही साउनको 23, 24, 25 र 26 गते प्रदर्शन हुँदैछ। सम्पूर्ण दर्शक महानुभावहरू हाम्रो चलचित्र आएर हेरिदिनु होला। धन्यवाद।
धन्यवाद यहाँलाई। यहाँको र यहाँको सम्पूर्ण टिमको अग्रिम सफलताको शुभकामना गर्दै आजको कार्यक्रमलाई यहीँ समापन गरौँ। हजुरहरूको गाउँठाउँमा पनि यस्तै गतिविधिहरू भइरहेका छन् र रोधिँ टिभी मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै हजुरहरूको केही सल्लाह तथा सुझावहरू छन् भने पनि हाम्रो कमेन्ट तथा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै म कार्यक्रम प्रस्तोता कविर गुरुङ हजुरहरूबाट बिदा लिन्छु। धन्यवाद। ग्यासाजी।